हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मास्टरनी र गौँथली फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू मास्टरनी र गौँथली प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ। मास्टरनी फिल्म सस्पेन्स र थ्रिलर जनरमा आधारित रहेको छ भने गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ। गौँथली फिल्मले पब्लिकहरूबाट बबालको रेस्पोन्स पाउँदै बक्स अफिसमा नयाँ कृतिमान कायम गरिसकेको छ भने उता मास्टरनी फिल्मले भने पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स पाइरहेको छ, तर बक्स अफिसमा भने निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यी दुईटै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने गौँथली फिल्मले हिजो 37 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 24 करोड 60देखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता मास्टरनी फिल्मले भने शुक्रबार र हिजो शनिबार गरेर बढीमा बढी 10देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट मास्टरनी फिल्मले 3 दिन बक्स अफिसमा पार गर्दैछ भने गौँथली फिल्मले 38 दिन पार गर्दैछ। र आज आइतबार पनि सार्वजनिक बिदै भएको कारणले गर्दाखेरि यी दुईटै फिल्महरूको आज बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मास्टरनी फिल्मको आज तेस्रो दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज तेस्रो दिन के छ। आज आइतबार पनि छुट्टी नै छ, सार्वजनिक बिदै हो। बिहानको सोजहरू चेक गरौँ है त। 11:30को सो छ, हेरौँ खाली छ ट्रेड मलमा। भक्तपुरमा पनि 11 बजेको सो छ बिहानको, यहाँ फाटाफुट्टा अलिअलि देखिएको छ। मिडटाउनमा यहाँ 12:30को सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। शुभकामनामा 10:15को सो, यहाँनिर एउटा मात्रै बुकिङ देखिएको छ। सो सर्लक सुर्लुक गयो सो, 103वटा थियो हिजोसम्म, अब आज कति छ। आइएनआई बुटोल यहाँ अलिअलि बुकिङ भइरहेछ। आइएनआई सिमरा 11:45 खाली छ। मास्टरनीको हालत खत्तम भयो। इन्फिनिटी एक दुईवटा मात्रै छ बिहानको। इलाइटमा 11:30को सो, यहाँ दुई तिनवटा भइरहेछ। गुण सिनेमा बिहान 9:15को एउटा मात्रै भएको छ र 12:30को। शनिबार पनि खासै केही देखाउन सकेन यो फिल्मले र आज आइतबार पनि त्यस्तो खासै केही होला जस्तो देखिएको छैन। दुई तिनवटा बुकिङ भइरहेछ यहाँ। वान सिनेमाजमा यो आइएनआईको विश्व जति खाली छ। बागेश्वरी नेपालगञ्ज 12 बजेको सो खाली छ, यो ओपन हुँदैन भने ठानेर मैले यता सार्दिएको थिएँ तर नओपन भइहाल्यो, यो पनि खाली छ। अरू त वान सिनेमाजको कालीमाटीमा यहाँ चाहिँ अलिअलि भइरहेको छ 11 बजेको सो। सो सर्लक सुर्लक गयो। 11:45को पाथिभरा हेरौँ के छ, खाली छ, के चाहिँ हुनु अरू। जय नेपालमा पनि 11:30को छ, अलिक ढिलो ओपन भइरहेको छ के भयो, अनि खाली छ। अरू बुटोल छाया सेन्टर विराट सिने 11:30कै सो छ, खाली छ। आइएनआई देवचुली 11:15को सो छ, यो पनि खाली छ। सिडिसीमा 10 बजेको सो, यो पनि खाली नै छ। बमेलमा 10:45को सो, यो पनि खाली छ। र स्काइलाइनमा पनि 12:45को सो छ, हेरौँ यो पनि खाली छ है। एकदम कमजोर छ, एकदम कमजोर छ। अब हेरौँ दिउँसो इभिनिङ नाइटमा कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी गौँथली फिल्मको आज 38औँ दिनको एडभान्स बुकिङ चेक गर्दैछौँ। हेरौँ 38औँ दिन यो फिल्मको बुकिङ कस्तो भइरहेको छ, के भइरहेछ, अहिले ओपन हुने टाइम लिइरहेछ त, बल्ल ओपन भयो। रञ्जनामा 12:30को सो हेरौँ, यो खाली छ। र सिडिसीमा 10 बजेको सो, सिडिसी 10 बजेको सो लास्टै ढिलो ओपन भइरहेछ भने खाली छ। विराट सिने 12 बजेको सो खाली नै छ। जय नेपालमा यो फिल्म एउटा मात्रै सो पारेछ, अन्त 38औँ दिन भइसक्यो होइन। पाथिभरा 11 बजेको एक दुईवटा भइरहेछ। वान सिनेमा कालीमाटीमा पनि एउटा मात्रै सो हो 12 बजेको, फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा 12 बजेको सो यहाँ अलिअलि भइरहेछ। आइएनआई विश्वज्योतिमा 11:15 खाली छ। वान सिनेमाज बानेश्वरमा 9:15को सो छ, यहाँ 8-10 प्रतिशतको देखिएको छ। गुण सिनेमामा 8:30को सो बिहान राम्रो छ, देख्न सक्नुहुन्छ होला। 8:30को 30-35 प्रतिशतको अकुपेन्सी छ र 11:30मा पनि अलिअलि बुकिङ भइरहेछ है। बरु यो फिल्मको आज 38औँ दिनमा पनि र यतिको बुकिङ देखिएको छ है 10 प्रतिशतको लाइफमा, तर नयाँ फिल्मको हालतमा खराब छ है। दाङमा 12:25को सो खाली छ। आइएनआई सिमरा 11:30 खाली छ। आइएनआई बुटोल 11:30 यहाँ छ बुकिङ बढ्छ जोस्। अब मैले चेक गर्दाखेरि 7:30 पनि भएको छैन है, अझै टाइम छ, आरामले बढ्छ। कृतिपुरमा 8 बजेको अलिअलि देखियो भने यहाँ 11:15को खाली छ। शुभकामना 12:30को सो दुई तिनवटा भइरहेछ। र यो मिडटाउन 1:30 रहेछ सरी, त्यो पनि बुकिङ भइरहेछ। भक्तपुर 8:30को सो बिहानको, ल बवाल छ 8:30मा, हेर्नु त देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै 50% हाराहारी अकुपेन्सी पुग्न आँटिसक्यो। र 11:30को, 11:30 पनि यतिको बुकिङ भइरहेछ है। भक्तपुरमा त राम्रो छ क्या, चारवटा सो दिएर रहेछ राम्रो। हिजो पनि बवाल भएको थियो भक्तपुर, आज पनि राम्रो हुने देखिरहेछ। ट्रेड मल यहाँ पनि बुकिङ भइरहेको छ अलिअलि, 12 बजेको सो बढ्छ आरामले। डिम्याक्समा 11:30को ल निकै राम्रो छ, 40% माथिको अकुपेन्सी छ। फ्रेन्च सिनेमा इलाम यो त खाली नै हुन्छ। लभिङ मल यहाँ पनि राम्रै हुनुपर्छ भन्दैछु नि मैले। लभिङ मलमा पनि झन्डै 40% अकुपेन्सी 9 बजेको सो, त्यसपछि दिउँसोको भइहाल्यो। एफक्यूमा 11 बजेको सो अलिअलि बुकिङ भइरहेछ, बढ्छ। सिजी मलमा 12:15को सो छ, 12:15मा देख्न सक्नुहुन्छ, 15% लगभग अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले बढ्छ। वान सिनेमा सरी सिने रोयलमा 9:15को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ है 9:15 पनि। र 12 बजेको सोमा यो चाहिँ खाली छ। बिबिएसएम यो खाली छ। बिग मुभिजमा 8:30को सो छ, यहाँनिर 5, 10, 8-10 प्रतिशतको अकुपेन्सी छ। सिभिल मल 12:30को सो छ। हेरौँ 12:30 कस्तो भइरहेछ। 500वटा सिटको हल दिएको छ र यतिको बुकिङ भइरहेको छ है। सिटी स्क्वायरमा, सिटी स्क्वायर 9 बजेको अलिअलि बुकिङ भइरहेछ। 11 बजेको पनि छ। 11 बजेको सोमा पनि अलिअलि बुकिङ भइरहेको छ है। बिएसआर मुभिज 8 बजेको सो, यहाँ पनि बुकिङ भइरहेको छ। 11:30मा यो अलिक ढिलो ओपन भयो क्या, यहाँ भइरहेको छ। एसके सिनेमा 11:45 खाली छ। काउसती 11:30, आइना लोड्से 11:30 अलिअलि बुकिङ भइरहेछ। ठिकै छ, यो फिल्मलाई खासै त्यस्तो केही छैन। 38औँ दिन हो, आरामले कमाइसकेको छ, नयाँ रेकर्ड बनाइरहेको छ। अझ नयाँ फिल्मभन्दा धेरै राम्रो अकुपेन्सी पनि छ, देख्न सक्नुहुन्छ। यहाँ पनि बुकिङ भइरहेछ। डिएममा 12 बजेको सो, वान स्टपमा 11:30को सो, ल राम्रो भइरहेछ। 30% हाराहारीको अकुपेन्सी छ। कमल विनायक खाली छ 8 बजेको र 11:30को खाली नै छ। फ्रेन्ड सिनेमा धरान 11 बजेको सो अलिअलि बुकिङ भइरहेछ। सिटी सिनेमा 12 बजेको सो खाली छ। जिएसएफ 11 बजेको खाली नै होला। र ओसिसमा चलेन। सेन्ट्रल 1 बजेको भयो। बुटोलमा क्युएफएक्स बुटोल 12:15को सो छ है, यहाँ पनि बुकिङ भइरहेको छ है। 8-10 प्रतिशतको बुकिङ छ, 3वटा सो छ, आरामले बढ्छ। ठिक छ, राम्रै छ भनौँ आजको दिन पनि। अब हेरौँ दिउँसो इभिनिङ नाइटमा अझै कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीहरूले गौँथली र मास्टरनी फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मास्टरनी फिल्मको एडभान्स बुकिङ आज पनि निकै कमजोर छ। मात्र नभएर यो फिल्मको सोजहरूमा धेरै कटौती गरिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, हिजोको दिन यो फिल्मले मल्टिप्लेक्सहरूमा 103वटा सोज पाएको थियो भने आजको दिन यो फिल्मले 67वटा मात्रै सोज पाएको छ। यो फिल्मको एडभान्स बुकिङ निकै नै दयनीय नै छ भन्दा फरक नपर्ला। आज पनि यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतसम्म मात्र देखिने देखिरहेको छ। तर आज आइतबार बिदा भएको कारणले दिउँसो इभिनिङमा केही हदसम्म अकुपेन्सी बढ्न सक्छ। दिउँसो आएसँग 10देखि 15 र इभिनिङ र नाइटमा पनि लगभग त 15 प्रतिशतभन्दा माथिको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। र गौँथली फिल्महरूको पनि सोजको मामलामा अलिकति केही कम भएको देखिएको छ। हिजोको दिन यो फिल्मले मल्टिप्लेक्सहरूमा 165वटा सोज पाएको थियो भने आजको दिनमा 20-22वटा सोज कम भएको छ र यो फिल्मले मल्टिप्लेक्सहरूमा 143वटा सोज पाएको छ। जुन सोजसँगै छैटौँ हप्तामा पनि गौँथली फिल्म नै नेपालमा सबैभन्दा बढी सोज पाउने फिल्म बनेको छ। गौँथली फिल्मको आज 38औँ दिनको एडभान्स बुकिङ पनि ठिकठाकै भएको छ। एक दुईवटा हलहरूमा त 30देखि 50 प्रतिशतसम्मको अकुपेन्सी देखिने देखिरहेको छ र बिहानैको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग 10देखि 15 प्रतिशतसम्म रहने देखिएको छ। र दिउँसो र इभिनिङसम्म अकुपेन्सी पक्कै बढ्नेछ। दिउँसो आएसँग 20देखि 25% र इभिनिङ र नाइटमा पनि कहीँ न कहीँ 25देखि 30 प्रतिशतसम्मको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 38औँ दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता मास्टरनी फिल्मको आज तेस्रो दिनको कमाइ लगभग त 5 लाखभन्दा पनि मुनि जाने देखिरहेको छ। यदि दुइटै फिल्महरूको दिउँसो इभिनिङ र नाइटमा अकुपेन्सीमा हामीले भनेको भन्दा पनि अझै राम्रो जम्प देख्यो भने यी दुइटै फिल्मको कलेक्सन हामीले भनेको भन्दा पनि बढी आउने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त थियो देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरू गौँथली र मास्टरनी फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।